गाइस, आज चाहिँ म चाहिँ दिदीको घरमा आएको। अनि आज चाहिँ करेसाबारी कौसी बारीमा छु म।
यार खोर्सानी त लोभै लाग्ने हो। त्यो अस्ति नै सिमीहरू यताबाट ल्याउनु भयो? ए, यो तरुल त अनि यहीँ बोरामै फल्छ र? ए ल, हामी दिदीलाई पनि देखाइदिनु पर्यो। यो चाहिँ मेरो माइली दिदी है गाइस, यो चाहिँ। अँ भाइ, चिप्न लादो। अनि चिप्न ती थुबोम। यो होइन, यो पाकेको चाहिँ।
पुरानो बोट हो कि?
ए, कुनको चाहिँ राख्नु भने?
यो त पुरानो।
साँच्ची नाना, मलाई बिउ राख्नु पर्यो भाइ। यो त यो अग्लो हुँदैन रहेछ नि त हाम्रो भन्दा। अनि बरु यही खानु पर्यो है हामी त रोपेर। मेरोमा चाहिँ यति अग्लो हुन्छ नि।
पुरानो बोट हो कि?
यति आएछ, पाकेको छ। कति टिपेर खानु भइसक्यो होला।
कुन
चाहिँ नयाँ बोट? उयो फल्यो भने चाहिँ राख्नु भने। ए हेर्नु न, अनि यसको पनि है कस्तो यो ठुलो नहुने के बिरुवा, के अरे अग्लो नहुने। अनि मेरो यति यति अग्लो हुन्छ यार मान्छेभन्दा पनि। अनि यो चाहिँ तरकारी खाने रहेछ, यसको पनि बिरुवा राखिदिनु ल। हरियो खाने, हरियो खाने। त्यही त भोलि पछि राख्नु है, मलाई पनि यसो रोप्नु बेला कौसी उता लगेर। हेर्नुहोस् गाइस, यहाँ पुरै टपक टपक टिपेर खाऊँ खाऊँ होइन, टक्क यस्तो भएको छ यहाँ कौसी खेतीमा। यस्तो रोप्दा पनि हुने रहेछ। पाकेको छ। यो त कुहिन्छ होला, अब टिपेर राख्दै हुन्छ होला नि त, के छ है घाम लागेर त। आमामामा। खोर्सानी।
यस्तो राम्रो भएको छ। ए टपक टपक टिपेर खानु जस्तो।
कागले।
पऱ्यो भने।
ढिलो भइसक्यो, ढिलो भइसक्यो घर जानलाई। म चाहिँ अब निस्केको हो। अब टक्क लाएर हामी चाहिँ माथिको कौसीमा करेसा बारी हेरेर चाहिँ आइसकेको छौँ। टक्क लाएर यो पनि हाम्रो दिदीले रोप्नु भएको money plant. This is money plant. Money प्लान्टमा चाहिँ पानी हाल्नुपर्ने भयो अरे। अनि यहाँ चाहिँ तरकारी करेसा बारीबाट के भन्छ माथि कौसीबाट लिएर आएको है टिपेर गाइस। यो चाहिँ पुगेको छ, अहिले एकछिनमा हेर्नुपर्छ। खुर्सानी र घिरौला। अनि टक्क लाएर पानी हाल्नुपर्ने छ अरे यहाँ चाहिँ। टक्क लाएर मिलाएर राख्नुभयो तपाईँले त होला नि है मिलाएर।
आमामामा, खतरा।
कहाँ टिपिहाल्छ नि यार मान्छेहरूले।
ल भयो, जाऊँ। अनि कहाँ है मान्छेको चोरेर लाने, बाटोमा हिँड्ने मान्छेले लग्यो होला क्या। यो खासै फल्दैन अब इस्कुस चाहिँ।
मुन्टो रायो भने फल्छ।
एउटै मुन्टो नराखेर अनि त्यो गरेपछि त अनि कहाँबाट फल्छ त हौ फल।
अब मुन्टो फल्छ के गर्छ?
हेलो गाइस, हामी चाहिँ अब तरकारी सबै टिपिसक्यो। कहाँ छ लौका?
एउटा पनि फलेन।
ए।
कत्रो झ्याङ।
ऊ अर्काको उसमा पनि गएछ त।
जाओस्।
ल। मान्छे चाहिँ मेहनती हुनुपर्ने रहेछ कि, यस्तो फल्ने के, दामी फल्ने क्या। यति नै रे के, आज हामीले टक्क लाएर भिडियो बनायो। आजको भ्लग चाहिँ यति नै। टक्क लाएर कमेन्ट लाइक गर्नु होला।